नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहनेछु। अनपेक्षित डाक्टर बाबुराम भट्टराई नेकपा माओवादीका नेता तथा पूर्व प्रधानमन्त्रीले पार्टीबाट राजीनामा दिनुभयो र सांसदबाट उहाँले परित्याग गर्नुभयो, राजीनामा यसरी परित्याग गर्नुभयो भनौँ। यो अलिकति अनपेक्षित जस्तो देखियो र अलिकति राजनीतिक तरङ्गित पनि भयो नेपालको राजनीति। देवेन्द्र पौडेल डाक्टर बाबुराम भट्टराईको एज अ प्रधानमन्त्री हुँदा ताका उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। यो विषयमा पनि म उहाँसँग कुरा गर्नेछु। त्यस्तै पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम लगायतका मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
म प्रारम्भ गरेँ डाक्टर बाबुराम भट्टराईको परित्याग र राजीनामा, यो दुईटा मुद्दालाई म केन्द्रित गरेँ। यो अलिकति अनपेक्षित, आश्चर्यजनक, यति हतारमा भयो। यो के को उपज? मैले किन यो मुद्दा तपाईँलाई उठाएँ भने तपाईँ उहाँको राजनीतिक सल्लाहकार हिजोको दिनमा हुनुहुन्थ्यो, अहिले पनि कुनै न कुनै रूपमा पार्टीमा उहाँसँग समीप भनेर आम सञ्चार माध्यममा यसरी बुझ्ने गरिन्छ र मान्छेले पनि त्यसरी बुझ्छन्। डाक्टर बाबुराम भट्टराईजीसँग मेरो चाहिँ निजी सम्पर्क त्यस्तो भएको छैन, तर मैले बुझ्ने प्रयत्न गरेँ, आम दर्शकको पनि त्यो जिज्ञासा छ, यो के को उपज हो? यो
अब यो सरप्राइज जस्तो त नेपालको राजनीतिमा उहाँले एकाएक गरेको निर्णयले स्वाभाविक रूपमा पार्यो, किनभने बाबुराम भट्टराई आफै एउटा इन्स्टिच्युट जतिको हाइट भएको व्यक्ति हो, संस्था जस्तो। हुन त उहाँको टिप्पणी पनि छ, विरोध समर्थन, यो उहाँको त्यो व्यक्तित्वलाई मैले सेयर मार्केटको चाहिँ भाउ घटबढी जस्तो गरी लिने गर्छु। मैले उहाँलाई पनि भने अस्ति, कुनै बेला उहाँको चाहिँ तिनै मान्छेहरू हुन्, अधिक प्रशंसा गरेर माथि चढाइदिन्छन्, कुनै बेला चाहिँ नामै पनि छ। यो कतिपय सामाजिक सञ्जालमा त त्यो टिप्पणी गर्ने मान्छेको नामै मैले पहिलेको पनि टिपेको थिएँ डायरीमा, अहिले पनि त्यो नाम हेरेँ। अधिकांश केही साथीहरू बाहिर बस्ने साथीहरू पनि छन्, युवाहरू, त्यो अपडाउनमा चाहिँ उहाँ हुनुहुन्छ। तर यो जो पछिल्लो प्रकरण हो, यो पछिल्लो प्रकरणमा गहिराइमा पस्दाखेरि करिब झन्डै 2 वर्ष आसपासदेखि बाबुरामजी बहालवाला माओवादी पार्टीमा सन्तुष्ट हुनुहुन्थेन। उहाँले कहीँ न कहीँ उहाँले होइन कहिले कहिले उहाँले चाहिँ पदत्याग गर्छु भन्नुहुन्थ्यो, यहाँहरूलाई जानकारी नै छ, म जिम्मेवारी लिन्न, म अलिकति अध्ययन गर्छु भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो।
त्यो किन सन्तुष्ट नहुनुको पछाडिको मूल कारण
र पछिल्ला यो संविधान सभा पछिका प्रकरणहरूमा पनि उहाँले संविधान जसरी नै बनाउनुपर्छ भन्ने थियो। उहाँलाई चाहिँ दुईवटा आरोप चाहिँ अब अलिकति बढी उहाँको मनोविज्ञानभन्दा अस्वाभाविक रूपमा लगाइयो। एउटा उहाँले झेल्दै आएको भारत परस्तको आरोप, त्यो कुरा पनि गहिराइमा नबुझिकन उहाँलाई चाहिँ पिन्च हुने गरी चाहिँ अब मनोविज्ञानलाई प्रभाव पार्ने गरी त्यो परेको छ, हो कि होइन भन्ने कुरा चाहिँ इतिहासले भविष्यले मूल्याङ्कन गर्ला।
मैले यसैमा जोडिदिएँ है।
म आजसम्म चाहिँ म उहाँको त्यो होइन भनेर प्रतिवाद गरेकै छु, मैले केही पनि पाएको छैन होइन। अब दोस्रो चाहिँ उहाँलाई संविधान विरोधी, संविधान ल्याउन नचाहेको, संविधान रोक्न खोजेको, भारतले पनि संविधान रोक्न खोजेको, प्रक्रान्तले बाबुरामले पनि संविधान रोक्न खोजेको भनेर भनियो। त्यो कुरा पनि 100मा 100 झुटो हो। उहाँले चाहिँ विवाद समाधान समितिको हैसियत, त्यसको सभापतिको हैसियतले सबै विशेष चाहिँ टुङ्गाएर पेस गरेर आइसक्यो, आजै राति पेस गर्नुपर्छ भनेर जुन बेला चाहिँ त्यो फाइनल मसौदा त्यो प्रश्नावली सकिएपछि त्यसको चाहिँ अब प्रक्रिया सबै पुरा गरिसकेपछि पेस गर्नलाई उहाँले गरिराख्नु भएको थियो। उहाँले भनेको एउटा कुरा के हो भनेदेखि यो खास गरी मधेस र चाहिँ पूर्व पश्चिम दुइटै मधेसको एक वा दुई हाँगाहरू सबै आउँदैनन्, नआउने भनेर गइसकेका छन्, सहभागी बनाइएन भनेदेखि देशको चाहिँ एउटा समग्रताको चाहिँ स्वामित्वको बोध चाहिँ गर्न सक्दैन। त्यस कारणले त्यो पक्षलाई पनि सहभागी बनाउनुपर्छ। बरु एकाध दिन, एक दुई दिन, दुई तिन दिन चाहिँ ढिलो भएर केही बिग्रिन्न, सबै कुरा गइसक्यो, पाइपलाइनमा सबै प्रोसेसमा गइसक्यो, अब त्यो फिर्ता हुँदैन होइन, त्यो राष्ट्रपति कहाँ जाने प्रोसेसमा पुगिसक्यो त्यो। अब तर एकाध दिन रोकेर उनीहरूलाई ल्याउन सक्ने स्थिति हुन्छ भनेदेखि कोसिस गरौँ भन्ने कुरामा उहाँ दृढ हुनुहुन्थ्यो। अब यो दुर्भाग्य भनौँ होइन, अब त्यो उहाँले राखेको कुरा सही थियो वा पेलेर गर्नुपर्छ भन्ने सही थियो त इतिहासले मूल्याङ्कन गर्ला, संविधान आउनै पर्थ्यो, त्यसमा उहाँ खुसी हुनुहुन्छ। तर चाहिँ त्यो हुन सकेन र पछि राजनीतिक सहमति गरौँ भनेर प्रस्ताव गरे, जबकि 16 बुँदे बनाउनको निम्ति सक्रिय भूमिका निर्वाह गरेका विजय कुमार गच्छेदार, उहाँले पनि कमसेकम ठिक छ, अब यो चाहिँ प्रश्नावलीका सबै प्रक्रियाहरू पनि पुरा गरेर गइसक्यो, अब त्यहाँबाट सम्भव भएन। तराई, मधेस र थारूहट जनजातिका समस्याहरू, कतिपय समस्याहरू राजनीतिक रूपमा सम्बोधन गरिनेछ भन्ने पोलिटिकल कमिटमेन्ट गरौँ, म आउँछु भन्ने कुरालाई पनि मैले बुझेअनुसार नेपालका चाहिँ शीर्ष केही नेताहरूले स्पेस दिन मान्नु भएन। अब त्यसमा बाबुरामजीको चाहिँ गम्भीर चाहिँ चित्त दुखाइ थियो। उनीहरू पनि नेपाली हुन्, उनीहरूलाई पनि त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ थियो। र अब जुम्लामा अलिअलि भयो, सम्बोधन भयो, सुर्खेतमा अलिअलि भयो, सम्बोधन भयो, बागलुङमा अलिअलि भयो, सम्बोधन भयो, अरू चाहिँ पहाडी क्षेत्रका चाहिँ एक दुई ठाउँको सम्बोधन भए। डेढ महिनासम्म, त्यस बेलासम्म 35-30 दिनसम्म आन्दोलन चलिरहेको छ चाहिँ तपाईँको टेडपुछा नलाइसकेपछि अब यो चाहिँ अलिकति हेपिएको प्रवृत्ति मनोवृत्ति भयो भन्ने कुरा बाबुरामजीले राख्नु भएको हो। यो दुईवटा कुराले चाहिँ अलिकति उहाँलाई कहीँ न कहीँ चाहिँ थोरै अब प्रभाव चाहिँ परेको हुनुपर्छ। अनि निरन्तरताको यो पार्टीबाट सन्तुष्ट नभएको कुराको श्रृङ्खलामा यी चिजहरू मिसिए, त्यसपछि उहाँले अलिकति फरक ढङ्गले जाने सोच्नुभयो।
तपाईँले दुईटा एउटा आरोप भन्नुभयो नि, तर आरोप यथार्थ जे होला मानिसको दृष्टिकोण हो होइन। तर जो पहिलो विषय छ नि, उहाँले यस्तो बेलामा कदम चाल्नुभयो जुन बेला अघोषित नाकाबन्दी र मधेसको जो मुभमेन्ट छ त्यसलाई पहाडी दृष्टिकोणबाट हेर्ने, पहाडी चक्षुबाट हेर्ने दृष्टिकोण भन्छु म, यो कता कता दक्षिणतर्फको टिल्टसँग जोडिएर हेरिएको छ। त्यस बेला उहाँले कदम चाल्नुभयो, झन् मानिसलाई पुष्टि गर्ने एउटा आधार बन्यो। त्यस्तो लाग्दैन तपाईँलाई?
अब मलाई चाहिँ त्यस्तो अझै म त्यो निष्कर्षमा पुगेको छैन। एउटा कुरा के हो भनेदेखि उहाँ चाहिँ पहिलेको पूर्व माओवादीको जति बेला इन्डियासित अलिकति चाहिँ खटपट पर्ने प्रसङ्ग बहस चलेको थियो, सायद रेकर्ड यहाँहरूसित पनि होला, त्यति बेलाका उहाँको प्रस्तुति, अहिलेका प्रस्तुति र उहाँको अस्ति चाहिँ जिस्ट एउटा वक्तव्य दिनुभयो व्यक्तिगत रूपमा, हिमाल पहाड तराई जोड्नुपर्छ भनेर चाहिँ भारतको चाहिँ गतिविधिको चाहिँ हाम्रो आन्तरिक चाहिँ हाम्रो घर परिवारले मिलाउने हो, विदेशी पस्न मिल्दैन भनेर, त्यो कुरादेखि लिएर 48 सालमा 47-48 सालतिर चाहिँ असमान सन्धि सम्झौताको खारेजीको कुरा लिएर दूतावासमा जाने कुरादेखि लिएर सुस्ता महेश्वरपुरमा गएर उहाँले भाषण गरेका कुरादेखि लिएर यहाँसम्म आएका कुराहरू हेर्दा उहाँ राष्ट्रिय स्वाधीनताको पक्षमा निरन्तर उभिनु भएको छ। त्यस कारणले मैले शङ्का गरेका छैन। एउटै मात्रै कुरा के हो भनेदेखि उहाँले जे हो त्यही भनौँ भन्नुभएको छ। अरू नेपालका नेताहरू पिपल पाते छन्, यो मेरो विश्लेषण हो। उहाँको प्रशंसा आलोचना दुइटै गर्छु मैले। उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ अब नेपाल यस्तो संवेदनशील ठाउँमा छ, एकातिर विशाल चीन छ, संसारमा अर्थतन्त्रको हिसाबले चाहिँ एउटा उभारमा आइरहेको छ, अर्कोतिर त्यही पछि पछि हिँडिराखेको चाहिँ भारत छ। हो चाहिँ 18-19औँ शताब्दीको चाहिँ अङ्ग्रेजको पाला पछिको चाहिँ भारतीय मनोवृत्ति हस्तक्षेपकारी थियो, अहिले पनि त्यसको कन्टिन्यू छ प्रवृत्ति। तर त्यसको समाधान कसरी गर्ने? 19औँ शताब्दीको चाहिँ भियतनाम र कोरियाको तरिकाले लड्ने हो भने उत्तेजक अभिव्यक्ति दिउँ, ठिक छ। अब होइन भनेदेखि चाहिँ नि त्यसको प्रतिवाद गर्ने, हल चाहिँ कूटनीतिक तरिकाले गर्ने र समदूरीमा दुइटै देशसित चाहिँ हाम्रो भाइचारा सम्बन्ध कायम गरेर उनीहरूले गरेका हाम्रो सार्वभौमिकता अखण्डताका कतिपय चाहिँ आँच पुर्याउने क्रियाकलापको प्रतिवाद गरेर हामीले चाहिँ आर्थिक समृद्धिको बाटोमा जानुपर्छ। अब त्यसको निम्ति मैले जो पिपल पाते भने अब उनीहरूसित छुट्टै पर्सनल भेट हुँदाखेरि दलाली गर्ने, बाहिर आएर चाहिँ चर्को कुरा गर्ने। मैले बाबुरामजीलाई चाहिँ नजिकबाट बुझ्दाखेरि चाहिँ त्यो गर्नु हुँदैन। त्यो त हामीले गरेपछि त चाहिँ त्यो कूटनीतिमा मिल्ने कुरा पनि होइन, त्यो डिप्लोमेसीमा कहीँ पनि वर्ल्डमा त्यस्तो हुँदैन, जे हो त्यही भन्नुपर्छ, डबल स्ट्यान्ड हो।
डबल स्ट्यान्डर्ड।
त्यो कुरा चाहिँ उहाँले आलोचना गर्नुहुन्छ। अब नेपालको पोलिटिक्स कस्तो छ भने नेपालको मात्रै होइन, साउथ एसियाको पोलिटिक्स दिल्लीसहित पनि मैले बुझ्न चाहन्छु, सेन्टिमेन्टल छ। अनि एउटा लेखक भन्थ्यो अस्ति चाहिँ म एउटा उदाहरण भन्छु, बाबुरामजीले रेला हालेर सबै नेता कहाँ चारेर जानुभयो, बाबुराम के अरे प्रचण्ड कहाँ जानुभयो, अध्यक्ष कहाँ, सबैले पत्याएको छ अहिले 100मा 100 झुट हुँदै होइन त्यो। रेले सबैलाई भेटे होइन, मोदीको चाहिँ विशेष दूत आएर पहिला आएर चाहिँ उसलाई भेटे, खड्कोली कहाँ गयो उनी, अरू सबै कहाँ गए, उनले चाहिँ नाङ्गा नाङ्गै त्यसो गर्नु हुँदैन थियो, बाबुरामजी पनि खुसी हुन्न त्यसमा। तर अब आरोप कस्तो लगाइयो भन्दाखेरि चाहिँ यी सब चाहिँ गतिविधि चाहिँ बाबुरामले गरायो, रेला गाडीमा हालेर बोकेर चाहिँ प्रचण्ड कहाँ लग्यो, उस कहाँ लग्यो, संविधान रोक्नको निम्ति, त्यस कारणले ऊ भारत परस्त यो सामाजिक सञ्जालले हालिदिए, मान्छेले त्यही हुइमा हुइँ पत्याएर चाहिँ हिँडे, जुन कुरा बिल्कुल सही होइन, झुटो कुरा हो, अर्कै हो त्यो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि चाहिँ म सकेँ यो विषयमा आजका मितिसम्म उहाँलाई जुन त्यो आरोप हो कसैले पुष्टि गर्न नै सकेका छैन। हाम्रो पार्टी नै बेला बखत उठ्थ्यो, हिजो पनि हामी समीक्षा गरियो, तर कसैले चाहिँ तथ्यसहित भन्न सक्दैन, किनभने पर्दा पछाडि चाहिँ सबैले उताकालाई भेटेका छन्, होइन, पालै पालो जाने गर्छन्, पालै पालो चाहिँ भन्ने गर्छन्। बरु उहाँले भनेको कुरो सायद अस्ति कान्तिपुरमा आएछ, जसले चाहिँ उताकाशीत गएर एउटा प्रतिबद्धता गर्नुभएको छ, तिमीहरूले नै हल गर नि त मधेसको समस्या त हल गर्नु पऱ्यो नि त, के भनेको चाहिँ त्यही हल गर, तपाईँहरूले चाहिँ उता गएर के लिएर आउनु भएको छ भने अरू गएर चाहिँ आ हुने त त्यहाँ त, त्यो कुरा पनि उहाँले चाहिँ सायद सार्वजनिक गर्नुभएको छ। त्यस कारणले उहाँका सङ्गठनात्मक प्रणाली विधि शैलीको बारेमा मेरो पनि रिजर्भेसन छ, होइन, बहस हुनसक्छ, उहाँको चाहिँ तपाईँको कुनै रिलेसन केही सम्बन्ध छैन, तर यो चाहिँ कुनै पनि नागरिकलाई, कुनै पनि देशभक्तलाई विखण्डित पार्ने र आरोप लगाउने कुराको मैले प्रतिवाद गर्छु।
यो मधेस आन्दोलनरत पक्ष छ नि, त्यो र सिंहदरबारका शासक बीचको जो दूरी बढेको छ नि, यस्तो अवस्थामा कतै उहाँले मध्यस्थताको भूमिका निर्वाह गरेर डाक्टर बाबुराम भट्टराई अलिक फार साइटेड अर्थात् दूरदृष्टि राख्ने नेता भन्छन् कि यो अहिलेको शासकहरूको भविष्यमाथि काहीँ न काहीँ उहाँलाई शङ्का लाग्यो र मुलुक अर्को परिवर्तनतर्फ त्यस्तो सङ्घारतर्फ उन्मुख हुँदैछ भनेर फेरि अर्को एउटा मध्यस्थताको भूमिका प्ले गरेर काहीँ न काहीँ आफूलाई स्पेस बनाउने कसरतमा डाक्टर बाबुराम भट्टराई लागेको भन्ने रूपमा पनि त्यस्तो त्यो एङ्गलबाट पनि मानिसहरू दृष्टिकोण राख्ने गर्छन्। यो कति सत्य छ यो नजिक?
अनि यो एकदम ठिक भन्नुभयो जीवरामजी, मैले बुझेको चाहिँ उहाँसितको चाहिँ कुराले पनि करिब करिब यही वरिपरि उहाँको मानसिकता छ। उहाँले अस्ति चाहिँ छासक्य भन्नुभयो भनेदेखि पार्टी भनेको साध्य होइन, साधन हो। पार्टीभन्दा ठुलो देश हो, देशको अखण्डता हो। जिल्ला, अञ्चल, गाविस, नगरपालिका अखण्ड हुँदैन, खण्डित छन्, यिनीहरू खण्डित हुन्छन्, देश अखण्ड रहनुपर्छ, मैले चाहिँ उहाँको सुनेको। त्यस कारणले अब यो हाम्रो सीमाङ्कन सङ्घीयतामा गइसकेपछि खण्डित छन्, यो त्यो अखण्ड हुँदैन, तर देश चाहिँ अखण्ड हुनुपर्छ। अब मधेस चाहिँ मैले बुझेको चाहिँ मधेस, मैले चाहिँ अब मधेसको आँखाबाट हेर्दा पर्सनली पनि अनुभूति गर्दाखेरि दुईटा दृष्टिकोणबाट ग्रसित छ। एक थरी मधेसका जनता, थारू समुदायहरू, अरू उत्पीडित समुदायहरू नेपालबाटै अधिकार चाहिँ प्राप्त गरेर यहीँ सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा तीव्र इच्छा आकाङ्क्षाबाट अधिकारको खोजी गरेका छन् र उनीहरूलाई यहाँले भने जस्तै सिंहदरबारको अहिले चलिरहेको बहालवाला सरकार, देशका मेजर पार्टीका लिडरहरू हामीलाई हेपे, हामीलाई गन्नै गनेनन्, हामीलाई चाहिँ पुरै अपमानित गरे, हाम्रो विषय कहाँ परो परेन भन्नुभन्दा पनि हामीलाई चाहिँ अपमान गरे, पहाडका अलिअलि एक दुई ठाउँमा उठेका आन्दोलनको तुरुन्तै चाहिँ सम्बोधन गरे, हाम्रो केही पनि सुनेनन् भन्ने कुरा गहिरो गरी परेको छ। मलाई चाहिँ सोध्नुहुन्छ भने त्यो सकारात्मक कुरा हो, त्यसको सम्बोधन हामीले गर्नुपर्छ। त्यसैमा केही चाहिँ अब होलान प्रवृत्तिको रूपमा भित्रै पनि सीमाभित्र यतापट्टि पनि केही उताबाट चलखेल जो भइरहेको छ र त्यसलाई हल गर्ने कुरा यो सिंहदरबारको चाहिँ हाम्रो सार्वभौमिकतासित नजोडिकन, यहाँका चाहिँ पार्टीहरूसित नजोडिकन उतापट्टिको चाहिँ सहानुभूति, सीमापारीको चाहिँ सहानुभूति लिएर यता चाहिँ तपाईँको अलिकति प्रेसर दिने खालका घुसपैठहरू पनि छन्, त्यसको प्रतिवाद गर्नुपर्छ। त्यो चाहिँ गलत प्रवृत्ति हो। अब मैले बुझेको बाबुराम, यहाँ तपाईँले जो राख्नु भएको छ, बाबुरामजीले चाहिँ म नेता हुन्न, भावनात्मक रूपमा म पनि पहाडी आरे हुँ, उहाँले अस्ति एउटा शब्द भन्नुभएको थियो, होइन, तपाईँलाई पनि त सहज रूपमा जनकपुर त ग्रहण गरेनन् नि त भनेर साथीहरूले प्रसङ्गमा सोधेको बेलामा होइन होइन रोकेकै त होइन, चाहिँ उहाँलाई त्यो भने हुन्, उहाँलाई चाहिँ के भने हुन् तपाईँ त्यही पार्टीमा चाहिँ त्यही हस्ताक्षरकर्ता, त्यही सभासद, त्यही हस्ताक्षरकर्ता होइन, अब अरूभन्दा तपाईँले हाम्रो विषयमा बोल्नु भएको छ, सकारात्मक हो, तर तपाईँलाई पुरै विश्वास गर्ने आधार के?
उहाँलाई रोक्या हो
तपाईँ त त्यसै हुनुहुन्छ नि त, होइन, तपाईँ म त्यसमा छैन भन्ने चाहिँ देखाउनुहोस् नि त।
बाबुरामजी, यसमा कतै भावनामा बहकिनु भएको त होइन?
होइन म होइन त्यो मात्रै कारण होइन। त्यस कारणले त्यो चाहिँ भन्ने प्रसङ्गसँगै बाबुरामले के पऱ्यो भनेदेखि म सहजकर्ताको भूमिका निर्वाह गर्छु, अर्को चाहिँ नेपाली चलनको चाहिँ नकारात्मक भाषाभन्दा म जुवा खेल्छु भन्नुभएको छ कि उहाँले, होइन। त्यो मधेस चाहिँ हाम्रै हो, थारू पनि हाम्रै हो, ठुल्ठुला सहरहरू मधेसमा छन्, आधा जनसङ्ख्या असन्तुष्टि छ, दीपावलीको कुरा नि भन्नुभयो नि त उहाँले आधा गिलास भनेर, अब त्यसलाई सम्बोधन नगरिकन देश अखण्ड रहन सक्दैन। अब कसले गर्ने? यता राज्यलाई चाहिँ कुराकानी गरौँ, बल प्रयोग गर्ने भन्छ, हाम्रो पार्टीलाई कुराकानी गरौँ, नोटरबेसीलाई क्या यो भारतले उक्साएर होइन नि त। दुईवटा मधेस, नारायण पूर्व र पश्चिमको मधेसको कुरा त उहिले चाहिँ 10 वर्ष पहिले हामीले भन्दै आएको होइन। त्यो कुरा भन्दाखेरि त चाहिँ कुनै भारतको कुरा होइन नि त, त्यो त उहिलेदेखि हाम्रो पार्टीले भनेर आएको। त्यसमा पनि हामीले अडान लिन सकेनौँ। एजेन्डा चाहिँ बाबुरामजीले नउठाएको होइन, छोड्या होइन, एजेन्डा त चाहिँ पार्टीले छोडेर चाहिँ तपाईँको खड्क ओलीजी र हाम्रो भीमरावजीले भनेको एजेन्डा पार्टीका आयो त्यो विषयमा त होइन। 6वटा प्रदेश हुँदाखेरि पनि उहाँ खुसी हुनुहुन्थ्यो र व्याख्या गर्नुभएको थियो। 12वटाको चाहिँ 6 नाम पछि राख्ने, दुईवटा वा तिनवटा गाभेर क्लस्टर मिलाएर चाहिँ गर्ने भन्ने कुरा पनि उहाँ सहमत हुनुहुन्थ्यो। त्यो चाहिँ मिलेन भन्ने उहाँको दृढ थियो क्या। खास गरी पश्चिम तराई र यो मगरातको चाहिँ क्लस्टरको हिसाबले नाम अहिले राख्ने कुरा होइन, कमसेकम चाहिँ क्लस्टर चाहिँ मिलाइदिनुपर्छ। जस्तो नेवार तामाङ मिलो होइन, नाम त उनीहरूले आफै राख्छन्, एकै ठाउँ भयो, पूर्वतिरका तिनवटा राज्य मिलो। अब अलिअलि चाहिँ मधेसको, सुनसरीको, झापामोरङको चाहिँ केही प्रसङ्ग त उठेको छ, अलिअलि चाहिँ चुरेको भूगोल पनि तल मिलाउनुपर्छ, यता राख्नुपर्छ, उतै उता हुन्न भन्ने विषय त उठेको छ। मूलभूत रूपमा त्यहाँ पनि मिलेको छ, तर त्यहाँ चाहिँ अलिकति मिलेन भन्ने थियो उहाँको। त्यस कारणले 6 प्रदेश भनेको चाहिँ ठिकै हो भन्ने थियो पहिलेको। तर पछि चाहिँ जो अब तानतुन खालको कुरा भएर चाहिँ त्यो भन्दा बित्तिकै अलिकति मिलाएर त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हुन बित्तिकै संविधान विरोधी ल्याउन नचाहेको भन्ने भइसकेपछि उहाँलाई अब कहीँ न कहीँ अलिअलि चाहिँ परिरहेको थियो। यी सबै विषयसँग उहाँको निरन्तर पार्टीमा अब अलिक फरक प्रकारले चाहिँ भूमिका निर्वाह गर्न पाए हुन्थ्यो भन्ने चाहना, अब मधेसको चाहिँ त्यो स्थिति, यही क्रममा चाहिँ भारत पुरै असन्तुष्ट भएर नाकाबन्दीसम्म आएर चाहिँ ऊ घुसेको स्थिति होइन, त्यसपछि गएर यी सबै कुरालाई मध्यनजर गर्दा देश अलिकति चाहिँ अब गम्भीर एउटा दलदलमा फस्ने त होइन। त्यस कारणले पार्टीभन्दा ठुलो यो समस्या सुल्झाउनको निम्ति एउटा सहजकर्ता हुन्छु म भनेर उहाँले चाहिँ अब जनकपुर जाने घोषणा पहिला उहाँले गर्नुभयो। समर्थन गरे गरेन दोस्रो कुरा हो। राष्ट्रपतिले समेत दसैँमा सहज छैन मधेस जान भनेको बेलामा कुनै पनि त्यहाँबाट जितेका संविधान सभा सदस्यहरूले संविधानमा चाहिँ तपाईँहरूको यिनी यिनी मुद्दा केही त सम्बोधन भएको छ नि त, सम्बोधन भएका मुद्दा तपाईँहरूको यी छन्, यी छुट्यो भनेर भन्न सक्ने अवस्था छैन। जसले छोडेर गए उनी त्यहीँ छन्, अरू यहीँ बसेर ठुला कुरा गरेका छन्। त्यो बेलामा बाबुराम मात्रै एउटा त्यस्तो व्यक्ति हो, म जनकपुर आउँछु जान्छु भन्नुभयो। सायद भोलि उहाँ जाँदै हुनुहुन्छ, अस्ति चाहिँ पख्नुहोस्, वातावरण चाहिँ सबै हाम्रो अनुकूलता पनि छैन, अराजक मान्छेहरू पनि छन् भनेर त्यहाँबाट साथीहरूले खबर पठायो होला, तर उहाँ जाने जो भन्नुभएको छ त्यो चाहिँ अब यो जोड्नको निम्ति हिमाल पहाड तराई होइन, यो अखण्ड नेपाललाई चाहिँ जोड्ने साहस चाहिँ अलिकति चाहिँ अब परिणाम के आउँछ, अब उहाँले खेलेको यो भूमिकाले उहाँको लाइफ कस्तो बन्छ, भोलि के हुन्छ, उहाँले रिस्क चाहिँ मोल्नुभयो।
रिस्क मोल्नुभयो भनौँ न, होइन? त एउटा राजनीतिमा नि विचार, आस्था, आदर्श, सिद्धान्त भन्ने हुन्छ नि, यो चाहिँ कहाँ रह्यो त? यत्रो लामो समय यहाँहरू स्वयं पनि बाबुरामजीहरू राजनीतिक कुनै सिद्धान्तमा अडेर गर्नुभयो, अब कहाँ पुग्नुभयो उहाँ?
अनि ठिकै पोइन्टमा यहाँले नोट आउट गर्नुभयो होइन। अब माओवादी पार्टीको 25 वर्षको बहस हेर्दा त उहाँलाई रुचि लागेको छैन। 25 वर्षको बहस कस्तो भइदियो भने बहसको बेरुचो होइन कि पार्टी यस्तो चाहिँ क्रोनिक जस्तो बन्यो। म पनि त्यही पार्टीमा छु, यो होइन म गएँ यो विषयमा क्रोनिक बन्यो चाहिँ मैले भन्दैछु कि प्रचण्ड र बाबुराम चाहिँ जान अन्जान जे भए पनि नभए पनि दुई यस्ता प्यारलल चाहिँ पोल भइदिए।
हिजो मिटिङमा जानुभयो तपाईँ आफू,
प्रचण्ड पार्टीको लिडर हो र तपाईँ चाहिँ को लिडरसिप चाहिँ नि अब म हुन चाहन्छु भनेर एकचोटि चाहिँ बाबुरामजीले अलिकति छुस्सो प्रचण्डलाई भन्नुभयो। त्यसबाहेक 25 वर्षसम्म उहाँले कहिल्यै भन्नुभएको छैन हाम्रो पार्टीको नेता प्रचण्ड हो होइन, म बरु फरक शैलीको मान्छे हुँ, म बहस वैचारिक कुरा चलाउने मान्छे हुँ, सङ्गठनात्मक कमान्ड कन्ट्रोल उहाँले गर्नुपर्छ, उहाँ नै नेता हो भनेर उहाँ लगातार उहाँ चाहिँ बढ्नु भएको छ। तर भइदियो के भनेदेखि चाहिँ अब प्रचण्डले चाहिँ केही कुरा राख्नुभयो भने बाबुरामजीले सहानुभूति राख्ने र बाबुरामजीले विरोध गर्नुपर्ने, विमति राख्नुपर्ने। अब बाबुरामजीले केही कुरा राख्नुभयो भनेदेखि चाहिँ ल यसले त चाहिँ अब राम्रै कुरा राखे पनि चाहिँ के नियतले ल्यायो भनेर चाहिँ अब त्यो बहस चाहिँ विषयभन्दा पनि होइन त्यो त्यस्तो चाहिँ तपाईँको निरन्तर भयो, जुन कुराको चाहिँ प्रताडना अहिले नारायणकाजीले पनि भोगिरहनु भएको छ। भनेपछि अब यो चिजले त पार्टी त चाहिँ जाँदैन, बन्दैन, यो चिजले त रूपान्तरण हुँदैन नि त भन्ने होइन।
नारायण काजीमा नि यो समस्या आइसक्यो। त्यसो
नारायणकाजीलाई पनि अब अलिअलि अनुभूति छ, अब रामचन्द्र झालाई आइसक्यो अनुभूति। मान्छे त चाहिँ कुनै चाहिँ शैक्षिक चाहिँ आफ्नो चाहिँ आदर्श आस्था अहिले जो तपाईँले भन्नुभयो त्यसको निम्ति नै पार्टीमा आउँछ। त्यो चिज नभइसकेपछि मान्छे विकल्प खोज्छ नि त। उनी त हुँदाखाँदाका नेता थिए नि त रामचन्द्र झा होइन। यहाँ आइसकेपछि त चाहिँ मेरो पनि यो पार्टीमा यहाँ आइसकेपछि अपनत्व छ होइन, यसबाट मैले केही स्वतन्त्रता, मुक्ति, परिवर्तन र आफ्नो कुरा चाहिँ अगाडि बढाउन सक्छु भन्ने कुरा नहुँदा त मान्छे असन्तुष्ट हुन्छ नि त होइन।
भए धेरैको राजनीतिक जीवन त बर्बाद पो हुन लागेछ त यही विषय।
होइन होइन त्यो निष्कर्ष म आउँदैछु त्यसमा। त्यस कारणले त्यसको निम्ति अब यो पार्टीलाई सिफ्ट गर्नुपर्छ। यो पार्टीलाई अहिले तपाईँले जो भन्नुभयो पार्टी भन्दा बित्तिकै चाहिँ सङ्गठनात्मक जीवन हुन्छ, पार्टीभन्दा त्यसको लक्ष्य, उद्देश्य र आदर्श हुन्छ, समर्पण भाव हुन्छ, त्यसपछि गएर चाहिँ जनतालाई सम्बोधन गर्ने कार्यक्रमहरू हुन्छ। यी तिनवटा चिजले पार्टीलाई एक सूत्रमा उनेको हुन्छ र मान्छे त्यसको निम्ति लाग्ने भनेर समर्पित हुन्छ होइन। कि दोस्रो चाहिँ मेरा कामहरू हुन्छन्, यिनीहरू चाहिँ प्रशासनमा सरकारमा छन्, यिनीहरू चाहिँ भइरहन्छन् जसरी पनि मेरा भइपरि आउने कामहरू मर्दा पर्दा, दुःख पर्दा, समस्या पर्दा प्रशासनलाई भन्ने कुरा हार गुहार आदि इत्यादि भनिदिन्छन्। यो कारण मान्छे पार्टीमा लाग्छ। अब माओवादी पार्टी चाहिँ यो कारणभन्दा पनि मैले पहिला जो भने तिन कारण, त्यो कारणले हुर्केको पार्टी हो। त्यस कारणले त्यो विषय चाहिँ अहिले जुन गज्याङ मेज्याङ भइरहेको छ, बाबुरामजीको चाहना भन्दैछु है मैले, तपाईँले राख्नुभएको कुरासँगै उहाँले यसलाई सिफ्ट गर्न चाहनुहुन्छ।
प्लिज।
उहाँको चाहना चाहिँ अब 5वटा 6वटा माओवादी जुन झुन्डिएका छन् बाहिर, त्यसमा थपेर चाहिँ उहाँको नेतृत्व अर्को माओवादी बनाउने चाहना उहाँको छैन।
भनेपछि माओवादी भन्ने नामको पार्टी पैदा गराउने उद्देश्य होइन,
होइन होइन, म उहाँले त्यो बनाएर यसैबाट उहाँका चाहिँ अलिअलि सहानुभूति राख्ने साथीहरूले छुट्याएर पत्रकारको बिचमा देखाएर मैले यति ल्याएँ, यति सभासद ल्याएँ, यति ल्याएँ, बल्ल मैले गर्छु भनेर आरोप लाएर मैले बुझेअनुसार उहाँको त्यो चाहना छैन। उहाँले चाहनुभएको के हो भने नेपालमा धेरै पार्टी आवश्यक छैन, त्यो मैले पुरा गर्न सक्छु कि सक्दिनँ भविष्यको कुरा हो, तर अब यो लेफ्टिस्टहरूको पनि यो धेरै चाहिँ मनलाग्दी पार्टीको आवश्यकता छैन। अब सबैलाई सम्बोधन गरेर राजतन्त्रको अन्त गरन्जेलीसम्म यी पार्टीहरू त्यही रूपमा कामयाबी थिए। गणतन्त्र आएर अर्को अध्याय सुरुवात भयो, संविधान पनि अब घोषणा भयो। संविधान घोषणा भइसकेपछिको अबको देशको लक्ष्य भनेको क्रान्ति सिद्धियो, वर्ग विचारको निम्ति सङ्घर्ष गर्ने आदर्श मूल्य मान्यता सबै सिद्धियो, सरकारमा लेनदेन गर्ने हो भन्ने हो भनेदेखि त्यो अवसरवादी राजनीति हो, होइन कुनै मिसनको लागि हो भनेदेखि के हो त मिसन भन्दा आर्थिक समृद्धि, सुशासन, रोजगारी, सामाजिक न्याय, होइन, यी सिद्धान्तहरूलाई आत्मसात गर्ने र देशलाई पुरै चाहिँ समृद्धिसहितको समाजवादमा लिएर जाने पार्टीको अब देशमा खाँचो छ। ती सम्बोधन गर्ने पार्टी जसले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, लगानी आदि इत्यादिलाई पनि सहजतापूर्वक त्यसलाई अलिकति चाहिँ वातावरण मिलाउन सकोस्, त्यतातिर चाहिँ सोच्ने पार्टीको आवश्यकता छ भनेर उहाँले चाहिँ अलिकति नयाँ शक्तिको कुरा छुस्सो छुस्सो हाल्नुभएको छ। अब त्यो उहाँमा अब लेफ्टिस्ट बेस भएको हुँदाखेरि त्यसका सङ्गठनात्मक सिद्धान्त, त्यसका अन्तर्राष्ट्रिय मान्यताहरूले पनि अलिकति उहाँलाई अप्ठ्यारो पारिराखेको छ, होइन। अब यो त चाहिँ गैर मार्क्सवादी हुन खोजेको त होइनस् भनेर चाहिँ ड्याम ड्याम त्यो उहाँलाई होइन अलिकति अस्ति उहाँले थोरै एक दुईवटा कुरा निजित्व हुन्छ नि त्यो समाजवाद भन्दा बित्तिकै चाहिँ बस भयो पुरै, कहाँ हुन्छ समाजवाद निजित्व भन्ने कुरा चाहिँ भयो। त्यस कारणले कहीँ न कहीँ चाहिँ अब द्वन्द्वात्मक भौतिकवाददेखि लिएर चाहिँ लेफ्टिस्ट पृष्ठभूमिको चाहिँ सिद्धान्त आदर्श जो छ मार्क्सवाद, त्यसका सकारात्मक कुरालाई पनि लिने, त्यसलाई छोड्ने होइन, तर रेडिकल हिजोको जुन क्लासिकल रेडिकल चाहिँ मनोवृत्ति थियो त्योभन्दा फरक प्रकारका मान्छेहरूलाई पनि सम्बोधन गर्ने एउटा त्यस्तो बृहत एउटा मोर्चा पार्टी नभए पनि त्यो परिकल्पनामा उहाँ हुनुहुन्छ।
सोसलिस्ट डेमोक्रेटिक क्यारेक्टरको पार्टीको त्यो कल्पना त्यस्तो।
अब ठ्याक्कै चाहिँ त्यो भन्नुभयो उहाँले,
तर कतिपय मैले अलिकति आलोचकहरूले है उहाँ चाहिँ त्यो अब प्रधानमन्त्री हुने हिसाब किताबले राजनीतिलाई बडा सन्तुलित ढङ्गले कदम फुकी फुकी चालिरहनु भएको छ भनेर आलोचना गर्नेले त्यसरी पनि टिप्पणी गर्न थालेका छन् है। एज अ डाक्टर बाबुराम भट्टराईका सवालमा यो अहिलेको समस्या जुन एउटा परिस्थिति जुन सिर्जना भएको छ नेपाल जुन क्रुसियल अवस्थामा छ, यस्तो बेलामा एज अ विकल्पको रूपमा पनि उहाँ हो भनेर पनि भन्छन्।
होइन हो ठिक हो। अब त्यो पनि अब अनुमान छ र अब दुईवटा धाराहरू देख्छु मैले। एउटा धारा चाहिँ संस्थापन जस्तो अलिकति चाहिँ बलियो जस्तो लिडरसिपहरू भए जस्तो धारा छ। जस्तो उदाहरणको निम्ति अहिले संविधान यो चाहिँ अब सङ्घीयता अब यो आदि इत्यादिको सम्बोधन गरेर सुधारिएको संसदीय प्रणाली नै आदि पनि अन्त पनि हो, त्योभन्दा अर्को विकल्प छैन भन्ने एउटा धारा हो, जसमा चाहिँ प्रकारान्तरले नोट अफ डिसेन्टसहित माओवादीको लिडरसिप पनि अब त्यहीँ पुगियो भनौँ न, हाम्रो चाहिँ विमति छैन, हामी पनि त्यहीँ यो बातहरूमा चाहिँ विमति सहित त्यहाँ पुगिएको छ।
दलदलमा फस्ने प्रयत्न।
काङ्ग्रेस एमालेको धारा त्यही हो। अब बाबुरामजीले चाहिँ अब यसैलाई मानेर चाहिँ अब बस्ने चाहना छैन र अर्को स्पेस उहाँले हेरिरहनु भएको छ, कहिले त्यो नयाँ शक्तिको रूपमा, कहिले मधेसलाई जोड्ने एउटा सहजकर्ताको रूपमा, कहिले चाहिँ आर्थिक समृद्धिको अलिकति चाहिँ मार्क्सवादका सैद्धान्तिक कुरालाई मानेर अलिक फरक प्रकारका प्रतिव्यवहारलाई पनि लिएर जानुपर्छ भन्ने रूपमा, कहिले चाहिँ तपाईँको लिकुवान र चाहिँ महाथिरहरू छन् मलेसिया र चाहिँ सिङ्गापुरका आर्थिक समृद्धि गर्ने, उनीहरू पोलिटिक्सभन्दा पनि फरक प्रकारले सोच्छन्, उनीहरूका कुरालाई पनि सुन्नुपर्छ भन्ने रूपमा उहाँले अलिकति चाहिँ नि फरक प्रकारको एउटा मोडेलको परिकल्पना अब कति चाहिँ सार्थक हुन्छ उहाँले गर्नुभएको छ।
म अब तपाईँमा केन्द्रित भएँ है त। स्वयं अब तपाईँ चाहिँ गर्नुहुन्छ के त? मानिस तपाईँ टोपबहादुर रायमाझी, गङ्गा श्रेष्ठ जस्ता मानिसहरूलाई बाबुरामजीको एडभोकेसी गर्ने एज अ तपाईँहरूलाई लेफ्ट एन्ड राइटको एउटा विशिष्ट एउटा उहाँहरूको सहयोगी, उहाँको सहयोगीको रूपमा मानिसले हेर्ने गर्छन्। तपाईँ नेकपा माओवादीको हिजोको सेन्ट्रल कमिटी स्थायी समिति सबै मिटिङमा तपाईँ इन्भल्भ रहनुभयो, अब तपाईँ गर्नुहुन्छ के?
होइन, अब यो माओवादी पार्टीले अब हामी हिजो बिहान जो बस्यौँ बाबुरामजीको प्रकरणको बारे पनि समीक्षा गरेको छ, बाबुरामजीले हामीलाई पनि भेट्यौँ, लामो कुरा भयो, भइरहेको छ उहाँसित, आजै बिहान पनि कुरा भयो, टेलिफोनमा मैले लामो कुरा गरेँ, कमरेड प्रचण्डसित पनि हामीले भेटिरहेका छौँ। अब पृष्ठभूमिको हिसाबले बाबुरामजीसित अब अलिकति चाहिँ जे आरोपहरू बेलाको ताउले गर्दै त्यो झेल्दै प्रतिवाद गर्दै उहाँलाई सहानुभूति राख्दै आएको हो हामीले।
र उहाँको कतिपय स्टेपहरू, सङ्गठनात्मक स्टेपहरूमा हाम्रो रिजर्भेसन हुँदै पनि गरेका छ। तर उहाँलाई जे आरोप लाउने गरिन्छ उहाँ केही चाहिँ तपाईँको केही पनि होइन, ऊ पनि होइन, पहिला पनि जनयुद्ध पनि उहाँलाई कारवाही भयो, अब कुनै सञ्चार सिट पनि थिएन, सँगै हुनुहुन्थ्यो, झोलै बोक्नु भएको थियो, तर उहाँलाई कारवाही भयो। किन गरे यो कारवाही? उहाँ जतिको मान्छे चाहिँ यो आन्दोलनमा गरिब किसानका चाहिँ झोपडी झुप्पीहरूमा सबै चिज चाहिँ छोडेर आउनुभएको छ भनेदेखि कारवाही किन गरे, के गर्नुभयो उहाँले होइन भन्ने कुरा हामीले हिजो गरे हो त्यो बेलादेखि। अब अहिलेसम्म पनि हामीले अलिअलि एडभोकेसी यहाँले भने जस्तै उहाँका नकारात्मक कतिपय कुराहरूको पनि पृष्ठभूमि राख्दै गरेका छौँ। अब हाम्रो के हुन्छ त भन्दा हामीले नमानेर अहिले भर्खरै चलिरहेको पार्टी अहिलेको परिस्थितिमा चाहिँ पार्टी फुट चाहिँ सान्दर्भिक हुँदैन। हामीले त्यो कुरा बाबुरामले राख्यौँ। सम्भवतः अब यिनीहरू पनि अहिले भर्खरै चाहिँ यो कुरालाई स्वीकृति दिँदैनन्, तर अब चाहिँ म यहाँ बसेर पद लिन सक्दिनँ भन्ने भइसकेपछि उहाँले चाहिँ अलिकति सङ्केत गर्नुभयो। यति बजे पत्रकार बोलाएर मैले पार्टी चाहिँ साधारण सदस्य र संविधान सभा सदस्य छोड्छु भन्ने कुरा हामीलाई भन्नु भएन, होइन, सङ्केत गर्नुभयो उहाँले, म चाहिँ अब बस्दिनँ है भनेर सङ्केत गर्नुभयो।
साँच्चै हो?
केही एकाध साथीहरूलाई चाहिँ उहाँले भन्नुभयो होइन, भन्न चाहिँ भन्नुभयो उहाँले, पख्नुहोस् है, केन्द्रीय समितिको बैठकमा राख्नुहोस् भनियो हामीले, होइन।
धेरै अगाडि कि
त्यसो भएको हुँदाखेरि चाहिँ अब त्यो अलिकति स्टेपको बारेमा हामी छलफल गर्छौँ। तर अब यो पार्टीले अहिलेको बहालवाला मौजुदा परिस्थितिका कतिपय अवस्थाहरू चेन्ज गरौँ, सङ्गठनात्मक प्रणाली चेन्ज गरौँ, होइन, शैली चेन्ज गरौँ, सबैलाई समेट्ने अपिल गरौँ र एउटा संस्थापन र चाहिँ तपाईँको आफूलाई मात्रै एउटा चाहिँ विशिष्ट चाहिँ एउटा केन्द्रको रूपमा रहने र त्यसले चाहिँ अरूलाई प्रयोग गर्ने हो, लिने हो, आएनन् भने त्यसले हटाइदिने हो भन्ने एउटा चाहिँ तपाईँको नेगेटिभ चाहिँ मानसिकता पनि हाम्रो पार्टीमा छ। त्यो चिज सच्ची हो भनेदेखि चाहिँ यही पार्टीलाई रूपान्तरण गर्ने कुरा हुन्छ। हाम्रो प्रयत्न चाहिँ नि बाबुरामजी र प्रचण्डलाई फेरि चाहिँ सँगै ल्याउने, किनभने पार्टी छोड्दैमा बिग्रिँदैन। नारायण काजी पनि फरक हुनुहुन्थ्यो, एकै ठाउँ भइयो, अरू थुप्रै साथीहरू एमाले थिए, एकै ठाउँ भइयो, होइन। भोलि भन्न सकिँदैन चाहिँ किरणजीहरू पनि हुनुहुन्छ, चाहिँ एकै ठाउँ हुन सकिएला अथवा अर्को कोही चाहिँ होला भने राजनीतिमा अब अलिकति चाहिँ त फेरबदल भइरहन्छ। त्यस कारणले उहाँहरू चाहिँलाई अब कहीँ न कहीँ एउटा सहकार्य सल्लाह गरेर लिएर जाने भूमिकामा हामीले प्रयत्न गर्छौँ र उहाँहरूको बिचमा नै कुरा भएको छ। तिक्तता केही पनि छैन। हिजो केन्द्रीय समितिको बैठकमा कमरेड प्रचण्डले राख्नुभयो, हिजो मेरो लामो टेलिफोन वार्ता भयो उहाँहरूको बिचमा, मैले कुनै अन्यथा होइन, तपाईँहरू त्यहाँ बहस चलाउनु, खालि यो गुटसुट भएर जुन प्रकारको असहज परिस्थिति भयो त्यो परिस्थिति पनि अन्त होस्। त्यसपछि गएर चाहिँ अलिकति फरक प्रकारले मैले समग्र चाहिँ नि देशका समस्याहरू पनि अलिक ठुलो घेराबाट, अब त्यही घेराबाट मात्रै भन्दा पनि ठुलो घेराबाट हल गर्ने मैले बाहिरबाट प्रयत्न गर्छु, तपाईँहरूले त्यहाँ चाहिँ प्रयत्न गर्नुहोस्। अब हामी सकेसम्म सहकार्य सल्लाह गर्दै जाउँ भन्ने सदाशयतापूर्वक कुरा राखेको र अब विधि समय र प्रक्रियाको हिसाबले मिलेन, उहाँले गल्ती गर्नुभयो, तर यो वाद र ऊ वाद भन्ने हुन्छ नि कम्युनिस्टमा, यो वाद अब उहाँले यसो गर्नुभयो भनेर चाहिँ त्यस्तो चाहिँ आरोप अहिले नलगाउँ, होइन। यो फरक प्रकारको चाहिँ रह्यो। नेपालका कम्युनिस्टले यस्तो कहिले पनि कसैले पनि गरेका थिएनन्। अब यो फरक प्रकार गरेको हुँदाखेरि यो के हो भने समीक्षा गरौँला भनेर प्रचण्ड कमरेडकै प्रस्ताव र केन्द्रीय समितिलाई स्वीकृति चाहिँ दिएको परिस्थिति हेर्दा अब कहीँ न कहीँ उहाँहरूको बिचमा सल्लाह भइरहन्छ। देशको परिस्थिति पनि तरकीलित छ। एकाध वर्षभित्रमा नयाँ ध्रुवीकरण नेपालका पार्टीहरूमा हुने देखिन्छ। एकदम तरलीकृत छ देशको चाहिँ राजनीति परिस्थिति, होइन। हामीले चाहिँ यो संविधान घोषणा भइसकेपछिका समस्याहरू कसरी सम्बोधन गर्छौँ भन्ने कुरा पनि तरलीकृत छ। यो प्रसङ्गसँगै चाहिँ ध्रुवीकरणको प्रसङ्गमा हुनसक्छ चाहिँ उहाँहरू एकै ठाउँ पनि हुन सक्नुहुन्छ। सायद माओवादीको भविष्य, हाम्रो भविष्य, हाम्रो चाहिँ अब चाहना पनि यही चाहिँ ध्रुवीकरण, रूपान्तरण, पुनर्गठन नयाँ अध्यायसँग अभिन्न रूपमा जोडिएर जान्छ।
तत्काल चाहिँ तपाईँ नेकपा माओवादीमै रहनु,
तत्काल हामी चाहिँ उहाँसितै सल्लाह गरेर, हामीले प्रचण्डसित पनि सल्लाह गऱ्यौँ। उहाँले चाहिँ अब पार्टी छोडेको जानकारी दिनुभयो, हामी अहिले छोड्दैनौँ। बाबुरामजीले पनि हामीले भन्यौँ तपाईँ निस्कनुभयो, बाहिरबाट पहल गर्नुहोस्, सल्लाह गर्दै गरौँ, हामी चाहिँ कैयौँ कुराहरू भित्र राख्छौँ, तपाईँले उठाएको कुराहरू पनि हामीले भित्र राख्छौँ र भित्र भए पनि बाहिर भए पनि तपाईँले लगाउने नकारात्मक चाहिँ हुँदै नभएको कुराको हामी खण्डन गर्छौँ, होइन। कैयौँ चाहिँ तपाईँले प्रश्न लिने स्टेपको त चाहिँ सबै कुरा हामीले समर्थन गर्ने कुरा भयो भने त्यस कारणले हामी अहिले मौजुदा पार्टीमै हामी रहन्छौँ भनेर हामीले भनेका छौँ।
यो चाहिँ कहिलेसम्म नि?
अब यो त भविष्यले बताउँछ, हेर्नुहोस्, यो धेरै गाह्रो प्रश्न नगर्नुहोस्।
म तपाईँलाई अब राष्ट्रिय राजनीतितर्फ म तपाईँको ध्यान केन्द्रित गरेँ है। यहाँले अघि एउटा शब्द भन्नुभयो, शीर्ष नेता जो छन् यिनीहरू स्पेस दिनका लागि आन्दोलनरत पक्षलाई तयार छैन, तसर्थ डाक्टर बाबुराम भट्टराईले यो कदम चाल्न बाध्य हुनु पर्यो भनेर भन्नुभयो। यसको अर्थ त यो समस्या समाधानतर्फ उन्मुख छैन, झन् ठुलो एउटा खतरनाक अवस्थातर्फ मुलुक प्रवेश गर्दैछ भन्ने अर्थ लाग्यो नि।
होइन, त्यो चाहिँ अब तितो यथार्थ नहुनु पर्थ्यो हो, तितो यथार्थ हो, यो हुने थिएन।
हुन त बाबुरामजीले एउटा ट्विट गर्नुभयो, सबभन्दा इतिहासमा सबभन्दा आलोचना चाहिँ त्यो ट्विटको भयो। त्यो ट्विटमा उहाँले गरेको ट्विटको विश्लेषण र अहिलेको कुरा तारतम्यता कतै मिल्या त होइन भन्नेमा छु। मैले पनि आलोचना गरेँ त्यो ट्विट, तपाईँले किन गरे यस्तो, हामीलाई थाहा हुने दिनमा 5-6वटा ट्विट किन गर्नुहुन्छ, अरू शेरबहादुरहरू चाहिँ सुशीलहरू प्रचण्डहरूले चाहिँ गर्दैनन् ट्विट, तपाईँ प्रधानमन्त्री भइसक्यो मान्छे भनेर मैले व्यक्तिगत रूपमा होइन साथीहरू यस्तो सुझाव छ है भनेर पनि भने हो। उहाँले गम्भीर कुरा चाहिँ अब भन्नुभएको थियो। त्यो के कारणले भन्नुभयो त तपाईँले यो भन्दाखेरि एकदम दमन गरेर चाहिँ हल गर्नुपर्छ भन्नेमा छन् केही नेताहरू, खास गरी काङ्ग्रेस र एमालेको अहिले सरकारमा रहेकाहरूले अब दमन गरेर हल गर्नुपर्छ भन्ने एउटा मनोवृत्ति जबरजस्ती देखियो।
मुलुक एक रहने कि टुक्रिने भन्ने त्यो सङ्घारमा हामी
दमन भयो भनेदेखि चाहिँ हामी सहिन्न भन्ने अर्को देखियो। त्यसको समायोजन कसले गर्ने त? त्यसको समायोजन त राज्यले हो नि त गर्ने, राज्यले हो नि। राज्यमा जो जोको चाहिँ पहुँच, उपस्थिति, प्रतिनिधित्व, पहल कदमीको हैसियतमा छन् ती पक्षहरूले सदासदा प्रकट गरेर देखाउने र त्यो वार्ता भनेर जुन भनियो, शुक्रबार अन्तिमसम्म पनि सँगै थियो, वार्ताको प्रसङ्ग चल्यो, भोलिपल्ट शनिबार थियो, पर्सिपल्ट चाहिँ बिहान त प्रक्रियामा लाने कुरा थियो। त्यस कारणले अब त्यो पनि के हो भन्दाखेरि स्पेस दिन मात्रै चाहिँ औपचारिक जस्तो भयो कि त्यो। त्यस कारणले चाहिँ अब त्यो कुरा र गच्छेदारले पोलिटिकल सहमति गरौँ भन्ने कुरालाई पनि नमानेको, जबकि उहाँहरूको एक दुईजना पार्टी सदस्य, वैकल्पिक सदस्य, सभासदले चाहिँ यता पहाडी मूलमा कहीँ उठेका प्रश्नहरू आउँदा बित्तिकै चाहिँ जबरजस्ती गर्दन काटिन्छ, मैले नमानी छोड्दिनँ भनेर अड्डी लिने होइन, आफ्नो निर्वाचन क्षेत्र चाहिँ भेगको बारेमा चाहिँ ज्यान जान्छ भनेर अड्डी लिने केही वरिष्ठ नेताहरू, तर त्यत्रो समस्याको बारेमा चाहिँ गम्भीर नबन्ने होइन, जुन प्रकारको देखा पर्यो सम्भवतः चाहिँ अब जिम्मेवार भएनन् भन्ने निष्कर्ष बाबुरामजीको चाहिँ हो भन्ने मलाई लाग्छ। जिम्मेवार भएनन्, जो जिम्मेवार हुनुपर्ने उनीहरू त विद्रोही छन्, असन्तुष्ट छन्, विदेशी खेलेका छ, खेल्न हुँदैन थियो, त्यसको मिलेर प्रतिवाद गर्नुपर्छ। तर अब जिम्मेवार हुने पक्षहरू जिम्मेवार नभइसक्यो, कसले गर्ने त सहजकर्ताको भूमिका भन्नेमा उहाँले सम्भवतः यी सबै पृष्ठभूमि बिचबाट अलिकति मैले मुभ गर्नुपर्छ भनेर अहिले पनि विषय आइसक्यो, म जान्छु पहिला जनकपुर भनेर सायद उहाँले भन्नुभयो होला। अब त्यो चाहिँ उताको पनि चाहना त्यही हो, अब जनकपुरीहरूको पनि चाहना त्यही हो, जनकपुरहरू चाहिँ उतैका हुन्, बाबुराम पनि उतैको भनेर कसले विश्लेषण गर्छ भनेदेखि त नेपाल एउटा हुँदैन, पहाडीहरूको एउटा नेपाल हुन्छ, मधेसको एउटा नेपाल हुन्छ। हामीले चाहिँ त्यस्तो गरी जिम्मेवार कुरा गर्नै हुन्न। अष्टद्रविडियन चाहिँ युगदेखि अहिलेसम्म आइपुग्दाखेरि सबभन्दा पहिला भूमिपुत्र धर्मपुत्र जे भने पनि दाङदेखि चाहिँ उतापट्टि चौधरीहरू चाहिँ धेरै पहिले बसोबास गरेर आएका हुन्। मधेसी चाहिँ बाहुन आर्य यादवहरू र यादव मात्रै नभनौँ चाहिँ अब मधेसी आर्यहरू र सबै पहाडी मूलका आर्यहरूभन्दा उनीहरू पहिले आएर बसेका हुन्। अब उनीहरूले अधिकारको कुरा गर्नु भनेको चाहिँ उताका हुन् भन्ने कुरा चाहिँ त्यो त शासकीय पहाडिया मनोवृत्ति बाहेक केही पनि होइन। म पनि त्यही हुँ, मलाई पनि त्यो आरोप होला, तर समग्र भएर हेर्नु पऱ्यो नि त। मैले विषय उठाउँदाखेरि चाहिँ राजविराजबाट पनि हेर्नु पऱ्यो, भैरवबाट पनि हेर्नु पऱ्यो, तुलसीपुरबाट पनि हेर्नु पऱ्यो, कञ्चनपुरबाट पनि हेर्नु पऱ्यो, महेन्द्रनगरबाट पनि हेर्नु पऱ्यो, थारू बस्तीबाट पनि हेर्नु पऱ्यो, मुस्ताङबाट पनि हेर्नु पऱ्यो, काठमाडौँबाट पनि हेर्नु पऱ्यो, होइन ताप्लेजुङबाट पनि हेर्नु पऱ्यो र समग्र हुन्छ कि। त्यस कारणले अलिकति चाहिँ तपाईँको समग्र सोच नभए जस्तो अहिले सामाजिक सञ्जालमा यता देखेर त उतैका हुन्छ, गइदिए हुन्छ, तिमीहरू गए हुन्छ, उतैका उतैका, आज पनि त्यही भनिदिएछ, भोलि पनि त्यही भनिदिएछ, उही चाहिँ नेपाली उखान जस्तो उसले पनि चोर उसले पनि चोर भनिसकेपछि त चाहिँ साँच्चै चोर भयो जस्तो भन्ने जस्तै अब अलिकति चाहिँ त्यो प्रवृत्ति हामीले सजाउनु पर्छ। तर त्यहाँ फेरि के हो भन्दाखेरि चाहिँ जुन घुसपेट भएको छ, घुसपेट पनि भएको छ, यताबाट हल खोज्ने होइन, यता अधिकार निम्ति लड्ने होइन, होइन अलिकति चाहिँ यसको आवेगात्मक अभिव्यक्ति चाहिँ तपाईँको उताबाट सहानुभूति लिएर गर्ने कुरा चाहिँ सार्वभौमिकतासित सम्बन्धित विषय हो। त्यसको प्रतिवाद फेरि चाहिँ त्यो प्रवृत्तिको प्रतिवाद डटेर गर्नुपर्छ। मैले बुझेअनुसार बाबुरामजीले चाहिँ अब त्यो चाहिँ अब एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने अब आँट र कोसिस गर्नुभएको छ। अब परिणाम राम्रो निस्क्यो भनेदेखि त भोलि बताउला, अब परिणाम निस्केन भनेदेखि चाहिँ नि अब जसले गर्छ त्यसैले चाहिँ त्यसको जस लिन्छ।
मुलुक बडा अप्ठ्यारो अवस्थामा देखियो यसो सरसर्ती हेर्दाखेरि। तर यसैबीच सरकार परिवर्तन हुने र नयाँ ढङ्गले अघि बढ्ने यो केन्द्रशासित केन्द्रका यो नेतृत्व पङ्क्तिको शीर्ष नेतृत्वको त्यो तयारी छ। यो त के त थेगिन्छ त? यो थेगिने अवस्थातर्फ उन्मुख छ।
अनि यो होइन एकदम
तपाईँको पार्टी स्वयं पनि सरकारमा जाने कसरतमा छ भनेर बुझिन्छ। यसरी भागबन्डा भइसकेको छ। अब यो भागबन्डाको कुन कसलाई के पर्छ त्यो अर्को पार्ट छ। तर त्यो अवस्थाको साम्य नपारिकन, सम्बन्ध नगरिकन यो अगाडि बढ्न सक्ला त के हुन्छ? अब
होइन यो चाहिँ अब खास गरी ठिकै राख्नुभयो यहाँले। अब देश गम्भीर, साँच्चीकै चाहिँ गम्भीर स्थिति यहाँ छ। सुगौली सन्धिदेखि यहाँसम्म आइपुग्दाखेरि अब साँच्चीकै चाहिँ दक्षिण रिसाहा छ।
उसले आएर ठाडठाडै नेपाली नेताहरूलाई जुन अभिव्यक्ति चाहिँ दिने प्रयत्न गरियो त्यो शोभनीय छैन। तर अब फेरि पनि अब जिम्मेवार नेताहरूका अभिव्यक्तिहरू कूटनीतिक वृत्तबाट कुनै विद्यार्थी नेताले भाषण गरे जस्तो गर्नु हुँदैन। जो प्रधानमन्त्री भएका हुन्, गृहमन्त्री भएका हुन्, हुनेवाला छन्, पदमा छन्, उनीहरूको चाहिँ अभिव्यक्ति धेरै नै चाहिँ सन्तुलित, धेरै नै चाहिँ कूटनीतिक, अलिकति चाहिँ तपाईँको परिपक्व हुनुपर्छ। अहिलेको वर्ल्डमा सबैले सूचना लिन्छन्, सबैले दिन्छन्, सबैको चाहिँ पहुँच रहन्छ। त्यस कारणले हामीले सच्याउनु पर्ने, हामी नेपालीहरू सच्याउनु पर्ने कुरा के हो भने सार्वभौमिकताको पक्षमा हामी एकै ठाउँमा रहँदा रहँदै पनि उत्तेजक र चाहिँ अशोभनीय प्रकारका चाहिँ असन्तुलित अभिव्यक्तिहरूले अब अरूलाई पनि प्रभाव पार्छ। त्यसको प्रभाव चाहिँ आर्थिक समृद्धि, समाज, यो चाहिँ श्रृङ्खलामा पर्छ। अब मैले बुझेअनुसार चाहिँ नेपालका नेताहरूमा त्यो सिरियसनेस देखिएन। अब मैले यति मात्रै भन्न चाहन्छु, अदृश्य रूपमा त्यसपछि पनि चाहिँ विदेश सचिव आएपछि पनि थुप्रै दूतहरू यहाँ आए। यहाँले नै मूल्याङ्कन गर्नुहोला, सबै जनतालाई जानकारी होस्, सबैले भेटेका छन्, सबैसित कुराकानी भएको छ, होइन, सबैले गरेका छन्। र सरकारमा जाने भन्दा बित्तिकै कहीँ न कहीँ त्यहाँ सन्तुलन नमिलाइकन चाहिँ सरकारको पोजिसनमा जान सकिँदैन भन्ने गहिरो गरी सबै नेतालाई छ। त्यो साँचो कुरा किन भन्दैन जनतालाई? जनतालाई उचाल्ने जे मन लाग्यो त्यही भनेर पद र प्रतिष्ठाको निम्ति त्यहाँ सन्तुलन नमिलाइकन भनेर चाहिँ लाइन लाएर गएका होइनन् सबै। अनि भित्रभित्र चाहिँ पर्दा पछाडि चाहिँ सबैले गरेका होइनन्। अनि एकजना एक दुईजना व्यक्तिलाई जे कुरा हो त्यही कुरा भन्ने व्यक्तिलाई चाहिँ दोष लगाउने। त्यस कारणले यो प्रवृत्तिले के हो भन्दाखेरि भन्ने एक थरी गर्ने एक थरी भएको हुँदाखेरि विदेशी शक्ति केन्द्रहरू चाहिँ नि आवेगमा आए, असन्तुष्ट भए, होइन। हाम्रो सार्वभौमिकता कसरी थेक्ने, अब हामी चाहिँ अब लडाइँ लडौँ कमजोर छौँ, नलडौँ चाहिँ अघोषित नाकाबन्दी लगाइदियो, कानुनी हिसाबले केही पनि छैन त्यहाँ, दिनको 5-6 वटा ट्रक चाहिँ पठाइदिएको छ, अरू चाहिँ तपाईँको चाहिँ रोकिदिइराखेको छ, अन्तर्राष्ट्रिय कानुनमा खोज्न जाउँ हामीले कहाँ लगाएको छौँ गइरहेछ भन्ने छ, होइन, तिम्रो सेक्युरिटीको कारण भनेर उसले दोष दिइरहेको।
तिम्रै सेक्युरिटीको कारण भन्छ होला, भन्छ होइन?
त्यस कारणले यो जुन प्रकारको परिस्थितिमा हामी फस्यौँ, अब उसको पनि नाङ्गो हस्तक्षेप चाहिँ सही छैन। हाम्रा अभिव्यक्तिहरू पनि होइन, अब हाम्रा चाहिँ अभिव्यक्तिहरू पनि सन्तुलित छैनन्, त्यसले कहीँ न कहीँ चाहिँ प्रभाव पारेको छ। त्यस कारणले जो तपाईँले यहाँ विश्लेषण गर्नुभयो साँच्चीकै चाहिँ गम्भीर अवस्थामा छ र त्यो गम्भीर अवस्था हामी संवेदनशील भएर मधेस तराईको जुन ठुलो जनसङ्ख्या र भूगोल छ उनीहरूलाई आत्मिक रूपमा उताबाट होइन हल खोज्ने, यहीँबाट हल खोज्ने हो भनेर जबसम्म हामीले ल्याउने सदाशयतापूर्ण प्रयत्न गर्दैनौँ त्यस बेलासम्म त्यो घाउ झन् चाहिँ बल्झिनेवाला छ। त्यस कारण त्यो घाउलाई निको पार्ने तरिका भनेको चाहिँ के हो भने परिपक्व जिम्मेवार भएर त्यो समस्यालाई पोलिटिकल चाहिँ रूपमा सम्बोधन गरेर तत्काल वार्तामा ल्याउने, सहज वातावरण बनाउने, आक्रमण होइन कि दमन होइन कि बल प्रयोग होइन कि उनीहरूलाई ल्याउने र चाहिँ सकारात्मक रूपमा आउनेलाई यता ल्याएर एफएमभित्र ल्याउने, त्यसपछि पनि मानेनन्, न्युखन्दी प्रवृत्ति आउँछ नि त्यसपछि उनीहरूलाई चाहिँ कहीँ न कहीँ अर्को विधि अपनाउने, अर्को विधि भनेपछि बुझ्नु होइन।
त्यो अहिलेसम्म त्यो प्रयत्न गरे जस्तो देखिन्छ कि नगरे जस्तो देखिन्छ? यो नेतृत्व पङ्क्तिले खासै सिंहदरबार क्याप्चर गरेर बसेको जमातले भनौँ न,
अब अलिकति चाहिँ होइन, सिंहदरबार क्याप्चरको परिपक्वता मैले देखिनँ। यसमा त सरकार जिम्मेवार हुनु पऱ्यो नि। 45-45 दिनसम्म चाहिँ मधेसमा पुरै चाहिँ नाकाबन्दी भएको छ, खोइ जिम्मेवार? सुशील कोइराला चाहिँ दुई तिनवटा उसमा गएर आउनुभयो, के अरे सिडिओ कार्यालयमा हेलिकप्टर लिएर चाहिँ उहाँले लिनुभयो, त्यो पनि कसलाई भेट्नुभयो भन्दाखेरि चाहिँ नि यो काठमाडौँसित मिल्ने मनोवृत्ति भएका मान्छेहरूलाई भेटेर सेन्टिमेन्ट लिनुभयो उहाँले झन्।
यसको अर्थ झन् समस्यामा हामी दिनानुदिन फस्दैछौँ।
त्यस कारणले अब यो त झन् गम्भीर बन्दै गएको छ।
त अब हुन्छ के त? म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँसँग धेरै लामो अरू विषयहरू पनि त, तर धेरै सक्न नसकिने जस्तो देखियो, किनभने प्रश्नै प्रश्न, विषय नै विषय धेरै छ तपाईँसँग। अब हुन्छ चाहिँ के त? संविधान जारी भयो, संविधान आएपछि सम्पूर्ण समाधान दिन्छ, मुलुकले राजनीतिक स्थिरता र स्थायित्व दिन्छ, नेतृत्व पङ्क्तिले बारम्बार त्यो भने हुन् र कतिपय मानिसको अपेक्षा पनि थियो, तर संविधानले त्यो दिएन, त्यो समाधान दिएन। यस्तो अवस्थामा के त यो सिस्टममाथिको प्रश्न हो कि संविधानमाथिको प्रश्न हो कि नेतृत्वको क्षमतामाथिको प्रश्न हो कि अथवा अब हुन्छ चाहिँ के? मैले ठ्याक्क बिट मार्ने क्वेसन यो मेरो।
अब एकदम ठिक ठिक कुरा भन्नुभयो यहाँले, संविधान आयो, आउनु पर्थ्यो, स्वागतयोग्य कुरा हो। तर अब मधेस तराईको सम्बोधन हामीले जहाँ गर्नु पर्थ्यो त्यहाँ छुट्यौँ, चुक्यौँ, गल्ती भयो, त्यो कारणले बल्झिया हो। र जहाँ गल्ती भयो त्यसलाई सच्याउनुपर्छ। कसरी सच्याउने भन्दा परिपक्वतापूर्वक प्रस्तुत भएर वार्तामा ल्याएर राजनीतिक सहमतिका आधारमा मधेस तराईको थारूवानको चाहिँ समस्या सम्बोधन गर्नुपर्छ र हल गर्नुपर्छ। त्यसको निम्ति उत्तेजक अभिव्यक्ति चाहिँ सिंहदरबारले दिनु हुँदैन। ऊ सबभन्दा बढी जिम्मेवार भएर, लचिलो भएर, लोयल भएर उनीहरूलाई चाहिँ ल्याएर गल्ती भएको कुरालाई सच्याएर गइयो भनेदेखि समस्या हल हुने देख्छु मैले।
भनेपछि दुःखका दिन चाहिँ झन्झन आउँदै रहेछ। यसो हेर्दाखेरि परिपक्वताको विषय, विभिन्न विकास भएको राजनीतिक घटनाक्रम,
होइन, उपाय सजिलो थियो, आवेगमा नआएर आफ्नो चाहिँ क्षेत्र र आफ्नो भूगोललाई इगोको रूपमा नलिएर समग्र देशको बारेमा केही नेताहरूले चिन्तन गरेको भए र आउन नचाहनेलाई होइन, आउन चाहनेलाई यो संविधानको स्वामित्व चाहिँ सबैले लिने गरी, नचाहने पनि छन्, एकदम ठिक हो।
ए आउन नचाहने पनि छन् त्यहाँ भन्ने तपाईँ
नचाहनेलाई जति प्रयत्न गरे पनि सकिन्थेन, चाहनेलाई चाहिँ ल्याएर सम्बोधन गरेको भएदेखि समस्या यस्तो हुने थिएन। त्यहाँ गल्ती भएछ, अब त्यो सच्याउनुपर्छ।
भए गरेको भए भन्ने कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
गरेको भए। धन्यवाद छ यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।